क्लेशनाशाय गोविन्दाय नमो नमः। जय भगवद्गीते सर्वेभ्यो नमो नमः। सबैलाई पुनः हार्दिक स्वागतम। आजको पाठ दशौं अध्यायको 31औं श्लोकबाट सुरु। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
दशमोऽध्यायः।
अथ दशमोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
31औं श्लोक सबैले आफ्नो पुस्तकमा हेर्नुहोला। पवनः पवतामस्मि।
पवनः पवतामस्मि।
रामः शस्त्रभृतामहम्।
रामशास्त्रभृतामहम्।
दशाणां मकरश्चास्मि।
जषाणामकरश्चास्मि।
स्रोतसामस्मि जाह्नवी।
स्रोतसामस्मि जाह्नवी।
पवनः पवतामस्मि रामः शस्त्रभृतामहम्। रसाणां मकरश्चास्मि स्रोतसामस्मि जाह्नवी।
पवनः
पवनः पवतामस्मि रामः शस्त्रभृतामहम्।
जषणामकरश्चास्मि
स्रोतसामस्मि जाह्नवी।
जाह्नवी, जाह्नवी, जा आदि ह नवी, जाह्नवी।
जाह्नवी।
भगवान भन्नुहुन्छ, यहाँनिर अर्थ पनि भनिहालौँ, चर्चा गरिहालौँ। भगवान भन्नुहुन्छ कि आफ्नो विभूतिको प्रसङ्गमा कि म पवित्र तुल्याउनेहरूमा वायु हुँ। वायुले जति पवन, त्यो पावक, त्यो पवन गराउनेवाला वायु हो। त्यो वायु पनि मेरै स्वरूप हो। शस्त्रभृताम रामः अस्मि। शस्त्रधारीहरूमा सर्वश्रेष्ठ शस्त्रधारीको हो त भगवान श्रीराम, जसको बाण कहिले खेर जाँदैन, अमोघ रामबाण, त्यस्तो शस्त्रधारी भगवान राम पनि मै हो। रसाणाम मकरश्चास्मि, अर्थात् जलचरहरूमा त्यो गोही, मकर भनेको गोही पनि मै हो। च स्रोत साम जाह्नवी अस्मि, र नदीहरूमा म को हुँ त? भागीरथी गङ्गा हुँ। ओइ नदीहरूमा तिमी पवित्र गङ्गा हौ भनिएको छ नि। ऋतुहरूमा वसन्त, नदीहरूमा गङ्गा, पवित्र पावन दिव्य। ऋतुनाम कुसुमाकर भन्ने पनि आउँछ पछाडि। र यसरी नदीहरूमा भागीरथी गङ्गा पनि मै हुँ। भगवान भन्नुहुन्छ गङ्गा स्नान गरेको फल अक्षय हुन्छ। गङ्गा पानी होइन, भगवानको चरणोदक हो, चरणामृत हो। भगवानका चरणबाट निश्रित भएकी हुन् गङ्गा। त्यसैले गङ्गाको विशेष महिमा छ। 32औं श्लोक। सर्गाणामादिरन्तश्च।
सर्गाणामादिरन्तश्च।
मध्यं चैवाहमर्जुन।
मध्यं चैवाहमर्जुन।
अध्यात्मविद्या विद्यानां।
अध्यात्मविद्या
विद्यानां।
वादः प्रवदतामहम्।
वादः
प्रवदतामहम्।
सर्गाणामादिरन्तश्च मध्यं चैवाहमर्जुन। अध्यात्मविद्या विद्यानां वादः प्रवदतामहम्।
सर्गाणामादिरन्तश्च मध्यं चैवाहमर्जुन।
मध्यं
अध्यात्मविद्या विद्यानां वादः
अध्यात्मविद्या विद्यानां वादः प्रवदतामहम्।
भगवानको ऐश्वर्य, भगवानको सर्वस्वरूपता कस्तो छ त?
भगवान कति दिव्य हुनुहुन्छ, कति व्यापक हुनुहुन्छ भने हे अर्जुन, सृष्टिहरूको आदि र अन्त तथा मध्य पनि मै हुँ। अहमादिश्च मध्यम च भूतानाम अन्त एव च। 20औं श्लोकमा पनि भगवानले भन्नुभयो भने अहिले पनि त्यही भन्नुभयो कि यो सृष्टिको आदि मध्य र अन्त पनि मै हुँ र म विद्याहरूमा अध्यात्म विद्या हुँ, ब्रह्म विद्या, योग शास्त्र, यो अध्यात्म विद्या यो पनि मै हुँ। विद्याहरूमा अध्यात्म विद्या मै हुँ भनेर भगवान भन्नुहुन्छ। गीता भगवानकै स्वरूप हो। गीता र भगवान अलग होइन क्या। गीताको पुस्तक, यसको भाव, यसको दिव्यता यसरी बुझ्नुपर्छ कि यो भगवानकै साक्षात स्वरूप हो, यो ब्रह्म विद्या हो यहाँको ज्ञान। त्यसैले विद्याहरूमा म अध्यात्म विद्या अर्थात् ब्रह्म विद्या र परस्पर विवाद गर्ने, तर्क गर्ने तार्किकहरूको लागि तर्कशास्त्र पनि मै हुँ। वादशास्त्र, तर्कशास्त्र, लजिक यो पनि मै हुँ भनेर भगवान भन्नुहुन्छ। न्यायशास्त्र पनि भगवान नै हो। न्यायले निरूपण गर्छ, तर्कको फैसला गर्छ न्यायशास्त्रले। त्यसैले भगवान भन्नुहुन्छ प्रवदताम वादः अहम, ती तर्क गर्नेहरूको लागि, तर्कशीलहरूको लागि न्यायशास्त्र, तर्कशास्त्र, वादशास्त्र पनि मै हुँ। भगवान एकदम तार्किक पनि हुनुहुन्छ। भगवानलाई अन्धविश्वास गर्न पर्दै पर्दैन, तर्कले पनि भगवानलाई सिद्ध गर्न सकिन्छ। प्रमाण तिनवटा हुन्छन्, एउटा वेद प्रमाण, शब्द प्रमाण, अर्को तर्क, अनुमान र विज्ञानको प्रमाण, र अर्को स्वयंको प्रत्यक्ष प्रमाण। तीन प्रकारको प्रमाणको कसिएमा उत्रिएपछि त्यो सत्य साबित हुन्छ, अकाट्य हुन्छ त्यो। भगवान शास्त्रमा पनि निरूपित हुनुहुन्छ। शास्त्रमा भगवानको प्रशस्त प्रमाण छ, शब्दमा, शास्त्रमा। दोस्रो अनुमान, तर्क, विज्ञानबाट पनि भगवानको सिद्धि हुन्छ। त्यहाँ धुवाँ छ अर्थात् त्यहाँ आगो बलेको छ। विभिन्न ग्रह गोचरहरू छन्, नियममा चलेका छन् भने चलाउनेवाला कोही छ। सृष्टि भएको छ भने स्रष्टा त जरुर कोही छ। कुनै पनि कर्म कार्य भएको छ भने पक्कै पनि त्यसको कारण विद्यमान हुन्छ। यसर्थ यो तर्कबाट पनि सिद्ध हुन्छ कि परमात्मा हुनुहुन्छ, सृष्टिको रचयिता नै परमात्मा हो। यो कुरा हामीले प्रष्ट बुझिन्छ, तर्कशास्त्रबाट पनि बुझिन्छ। त्यसैले तर्कशास्त्र पनि न्यायशास्त्र पनि भगवान नै हुनुहुन्छ भगवानले भन्नुभयो। अगाडि 33औं श्लोक वाचन गरौँ। अक्षराणामकारोऽस्मि
अक्षराणामकारोऽस्मि
द्वन्द्वः सामासिकस्य च
द्वन्द्वः सामासिकस्य च
अहमेवाक्षयः कालो
अहमेवाक्षयः कालो
धाताहं विश्वतो मुखः।
धाताहं विश्वतो मुखः।
पुरै श्लोक। अक्षराणामकारोऽस्मि द्वन्द्वः सामासिकस्य च अहमेवाक्षयः कालो धाताहं विश्वतो मुखः।
अक्षराणामकारोऽस्मि द्वन्द्वः सामासिकस्य च अहमेवाक्षयः कालो धाताहं विश्वतो मुखः।
भगवान भन्नुहुन्छ अहम अक्षराणाम अकार अस्मि।
ओम नमो नमः गुरुजी, यहाँ त आवाजै आएन, मेरो नेट चलेन कि त्यहाँबाट आवाज नआएको।
अक्षरहरूमा अकार हुँ। आवाज आएन, के भयो? को बोल्नुभयो?
आवाज आइरहेको छ।
आवाज आएन हजुर। को बोल्नुभयो? रेखा माताजी कि ऋतु माताजी? रेखा माताजी बोल्नुभयो। आउँछ आउँछ। हरि ओम, आउँछ।
त्यस्तोमा एकचोटि फेरि बन्द गरेर खोल्न पर्छ।
हो, त्यो आवाज बढाउनु पनि पर्यो। भगवान भन्नुहुन्छ म अक्षरहरूमा अकार हुँ। अबाट नै औम, अबाट अनि पहिला अ उच्चारण हुन्छ, अनि ऊ ओठ गोलो बनाइदिए ऊ हुन्छ, अनि बन्द गरिदिए म हुन्छ। औ औ स्रोत चाहिँ के हो? अ हो। अ नै मूल अक्षर हो। अबाट सबै थोक भनेको हो। त्यही भएर भगवान भन्नुहुन्छ अक्षरहरू अकारमै हो, अक्षराणाम अकार होस्मि। र द्वन्द्व सामासिकस्य च, द्वन्द्व समास पनि मै हुँ। परस्पर द्वन्द्व विपरीत अर्थ दिनेवाला दुईटा वस्तुलाई पनि समन्वय गर्नेवाला भाषामा समास भनिन्छ। दुईटा फरक फरक शब्दलाई जोड्नेवाला, जोडिने र जोडेर बन्ने शब्दलाई समास भनिन्छ। द्वन्द्व समास भनेको परस्पर विपरीत गुण भएको, द्वन्द्व भएको शब्दलाई पनि जोडिदिने, द्वैताद्वैत। त्यस्तै गरी आज दशम स्कन्धको हामी 31बाट 35 सम्म छौँ डाक्टर साहब। अहिले 33औं श्लोकमा हामी चर्चा गर्दैछौँ। र जस्तो दिन रात भने जस्तै साकार निराकार, सगुण निर्गुण, द्वैताद्वैत, शुभाशुभ, लाभ हानि, यी शब्दहरू जो जोडिए विपरीत अर्थ दिनेवाला छन्, ती दुईटैलाई जोडेर दुईटैको समाधान गर्ने, शुभ अशुभ, लाभ हानि, जन्म मृत्यु सबैलाई समन्वय गर्नेवाला त्यो परमात्मा हो, सर्वस्वरूप हो। द्वन्द्व समासको रूपमा पनि भगवान नै हुनुहुन्छ। अक्षय काल, म काल पनि मै हुँ, कालको पनि महाकाल पनि मै हुँ। विश्वतो मुख, सबैतिर मुख भएको विराट स्वरूप पनि मै हुँ। धाता, सबैलाई धारण पोषण गर्नेवाला पनि मै हुँ। एवं अहम एव, म नै सबैलाई धारण गर्नेवाला हुँ, सबैको काल हुँ, म द्वन्द्व समास पनि मै हुँ भनेर भगवानले भाषाशास्त्रीहरूलाई पनि ज्ञान दिनुहुन्छ। जस्तो हामी यसो अनुसन्धान गरौँ न, भाषा बन्छ, शब्द बन्छ, त्यो कसरी बन्छ होला? रेखा देवी वास्तोला माताजीले भन्नुभयो मेरो मोबाइलमा आवाज त आएन भन्नुभयो। त्यो मोबाइल बनाउनु पर्यो, मोबाइलमा आवाज बढाउन कसैलाई सोध्नु होला, आवाज बढाउनु पर्यो, मिलाउनु पर्यो है। अरूले त सुनिराख्नु भएको छ नि?
शून्य छ।
हजुर, यहाँ भगवान्ले यो श्लोकमा विशेष कुरा भन्नुभयो कि द्वन्द्व समास। अब हामी कहिले के कन्फ्युज हुन्छौँ नि, यो कि त्यो। धेरैका गुरुहरूका प्रवचन सुन्छौँ, कसैले यो भन्नुहुन्छ, कसैले यो भन्नुहुन्छ, कुन ठिक कुन बेठिक छुट्याउन हामी रणभुल्ल पर्छौँ है। कहिलेकाहीँ रणभुल्ल पर्न पर्दैन। गीता पढ्नुहोस्, सब कपाट खुल्छ, कपाट कपाट खुल्छ। जसरी कपाल भाँती गर्दा कपाट खुल्छ, त्यस्तै कपाट खुल्छ गीता पढ्दा। कुरो के हो भने द्वन्द्व समास पनि मै हो। परस्पर विरोधी धर्महरूको अधिष्ठान, विरोधी स्वभाव, विपरीत गुणहरूको अधिष्ठान, त्यसको पनि स्रोत पनि मै हुँ भनेर भगवानले भन्नुभएको छ। भगवान कृष्णमा हेर्नुहोस् त, धर्म पनि देखिन्छ, कहीँ छलकपट गरे जस्तो पनि देखिन्छ, धेरै विवाह पनि गरिदिनु भएको छ, लीला पनि गर्नुभएको छ, मखन पनि चोटिदिनु भएको छ। कहिले नटखट हुनुहुन्छ, कहिले शान्त हुनुहुन्छ, कहिले आज्ञाकारी हुनुहुन्छ। समय र परिस्थिति अनुसार मान्छे चल्न जान्नुपर्छ, सधैँ एकनासले पनि हुँदैन। देशकाल परिस्थिति अनुसार, पात्रता अनुसार पनि चल्न जान्नुपर्छ भन्ने कुराको एउटा व्यवहारिक शिक्षा पनि भगवानले दिनुभयो। जीवनमा नटखट पनि गर्नुपर्छ कहिलेकाहीँ, कहिलेकाहीँ एकदमै युद्धमा पनि होमिनुपर्छ, कहिले नाच्नु पनि पर्छ, कहिले प्रेम पनि गर्नुपर्छ, कहिले के गर्नुपर्छ, जीवनका सबै आयामहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने किसिमले भगवानले आफ्नो जीवनमा विरोधाभास पनि देखाउनुहुन्छ। जीवन विरोधाभासपूर्ण पनि छ कृष्ण भगवानको, तर सारमा फेरि भगवान कुनै पनि कुराबाट लिप्त हुनुहुन्न, सबैबाट मुक्त हुनुहुन्छ। त भगवान सबैतिर मुख भएको पनि हुनुहुन्छ, सबैलाई धारण पोषण गर्नेवाला व्यापक पनि हुनुहुन्छ। अगाडि 34औं श्लोकमा मृत्युः सर्वहरश्चाह,
मृत्युः
मृत्युः सर्वहरश्चाह,
मृत्युः सर्वहरश्चाह,
मुद्भवश्च भविष्यताम्,
बुद्भवश्च भविष्यताम्,
कीर्तिः श्रीर्वाक्च नारीणाम्,
कीर्तिः श्रीवाक्च नारीणाम्,
स्मृतिर्मेधा धृतिः क्षमा,
मेधा धृतिः क्षमा।
मृत्युः सर्वहरश्चाह मुद्भवश्च भविष्यताम्, कीर्तिः श्रीर्वाक्च नारीणाम्, स्मृतिर्मेधा धृतिः क्षमा।
मृत्युः सर्वहरश्चाह,
सर्वहरश्चाह मुद्भवश्च भविष्यताम्, वाक्च नारीणां स्मृतिर्मेधा
धृतिर्मा।
जय होस्। अब यहाँ भगवानले कति गहिरो कुरा बताउनुहुन्छ। यति कुरो जानेपछि पनि हामी किन चिन्ता गर्ने, के को चिन्ता? हेर्नुहोस् त, भगवान बताउनुहुन्छ म सबैको विनाश गर्ने, नाश गर्ने मृत्युमय हुँ। मृत्यु पनि भगवानकै स्वरूप हो। मृत्यु पनि कल्याणकारक हुन्छ के कुनै दिन। संसार छोड्न पाउनु पनि यो पनि शान्ति हो। सहज रूपमा भगवानको गोदमा वैकुण्ठ जान पाइयोस्। यो रुग्ण शरीरलाई, यो जीर्ण जीर्ण भएको शरीर र संसारलाई छोडेर एक दिन जाने दिन पनि आउँछ। मृत्यु पनि आवश्यक हुन्छ कुनै दिन। त्यो मृत्यु पनि भगवानको स्वरूप हो र उत्पन्न हुनेहरूको उत्पत्तिको कारण पनि मै हुँ। तथा स्त्रीहरूमा, अब स्त्री माताजीहरू दिदीबहिनीहरूको बारेमा भन्नुहुन्छ भगवान, स्त्री जातिमा नारीहरूमा हुने कीर्ति, यश, श्री, अस्मिता, ऐश्वर्य, नारीको अस्मिता भनौँ, श्री, वाक भनेको वाणी, त्यो मधुर वाणी हुन्छ नारीहरूको, सुरिलो कोकिल वाणी हुन्छ। स्मृति, त्यो नारीहरूमा स्मृति भनेको स्मृति शक्ति कति पावरफुल हुन्छ, त्यो मस्तिष्क बडो चतुरो हुन्छ नारीको, धेरै कुरा सम्झन सक्ने क्षमता हुन्छ नारीमा। नारीमा धेरै बुद्धि हुन्छ पुरुषको तुलनामा वास्तवमा, किनकि नारी त देवी हो, सरस्वती हो, जननी लक्ष्मी हो नि, माता हो नि। नारीमा हुने कीर्ति, श्री, वाक, त्यो वाक कला हुन्छ, मधुर मिठासयुक्त वचन हुन्छ, स्मृति, स्मृति शक्ति पनि धेरै हुन्छ। मेधा भनेको बुद्धि तेजिलो हुन्छ, ओजिलो हुन्छ। धृति भनेको धैर्यता, सहनशीलता, धारणा शक्ति हुन्छ। धृति र क्षमा, नारीमा धेरै क्षमा हुन्छ, पुरुषले भन्दा नारीले धेरै क्षमा गर्न सक्नुहुन्छ। अहङ्कार कम हुन्छ, सहनशीलता सरसता बढी हुन्छ। यसरी नारीमा हुने सम्पूर्ण दिव्य गुणहरू कीर्ति, श्री, वाक, स्मृति, मेधा, धृति र क्षमा पनि मै हुँ। त्यसैले भनिएको छ, यत्र नार्यस्तु पूज्यन्ते तत्र रम्यन्ते देवता। जहाँ नारीको पूजा, सम्मान, आदर सत्कार हुन्छ त्यो ठाउँमा देवताहरूको पनि वास हुन्छ। नारीलाई सधैँ सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, सत्कार गर्नुपर्छ। पूज्य हुनुहुन्छ नारीहरू। जहाँ नारीको पूजा सेवा हुन्छ, सम्मान हुन्छ, त्यहाँ देवताहरू पनि प्रसन्न हुन्छन्, मोदित हुन्छन्। अगाडि भगवान भन्नुहुन्छ, सबैले उच्चारण गरौँ। बृहत् साम तथा साम्नाम।
बृहत् साम
तथा साम
गायत्री छन्दसामहम्।
गायत्री छन्दसामहम्।
मासानां मार्गशीर्षोऽहम्।
मासानां मार्गशीर्षोऽहम्।
ऋतूनां कुसुमाकरः।
ऋतूनां कुसुमाकरः।
पुरै श्लोक। बृहत् साम तथा साम्नां गायत्री छन्दसामहम् मासानां मार्गशीर्षोऽहं ऋतूनां कुसुमाकरः।
बृहत्
बृहत् साम तथा साम्नां गायत्री छन्दसामहम् मासानां मार्गशीर्षोऽहं ऋतूनां कुसुमाकरः।
भगवान भन्नुहुन्छ कि गाउन योग्य श्रुतिहरूमा म बृहत् साम श्रुति वेदका ऋचाहरू र छन्दमा गायत्री छन्द हुँ तथा महिमाहरूमा म को हुँ त मङ्सिर महिना हुँ। मङ्सिर महिना दामोदर महिना पनि पर्छ मङ्सिरमा, कार्तिक मङ्सिरमा पर्छ। अनि यो मङ्सिर महिना बडो उत्तम महिना हो। त्यस्तै गरी
पहिला पहिला नि गुरु, मङ्सिरमा जन्मिनेको नाम दामोदर राख्थे, त्यही भएर पहिला पहिला
हजुर, होला। जय होस्। अनि मासानाम मार्गशीर्षः अहम अनि ऋतुनाम कुसुमाकरः। कुसुम भनेको फुल, फुलै फुलको मौसम, एकदम मग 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 फुलहरू फुल्ने मौसम, पालुवा पलाउने मौसम, जब वसन्त ऋतु कठ्याङ ऋतु शिशिर हेमन्तपछि जो वसन्त ऋतुको आगमन हुन्छ, चैत वैशाख मेरा आई कहिल्यै नसकिने चैत वैशाख मेरा, लाई कहिल्यै नसकिने प्रीत नौलाख मेरा। हाम्रो राष्ट्रकवि माधव घिमिरेले लेख्नु भएको छ नि वैशाख कवितामा। त्यसैले त्यो ऋतुहरूको राजा ऋतुराज वसन्त पनि मै हुँ, जहाँ फुलै फुलको ऋतु हुन्छ। हरेक ती चाहिँ रुखा सुखा रुखहरूमा पाउला पलाउन थाल्छन्, फुल फुल्न थाल्छन्, चराहरू चिरबिर गर्न थाल्छन्, बडो प्रकृतिमा एउटा लालित्य छाउँछ त्यो महिना, त्यो वसन्त ऋतु पनि मै हुँ भनेर भगवान भन्नुहुन्छ। यसरी सम्पूर्ण संसारमा जति पनि विशेषताहरू छन्, सामर्थ्य छन्, कुनै प्रभाव छ, ओज छ, शक्ति छ, तेज छ, विशेषता छ, त्यो सबै भगवानबाट आएको हो, त्यस भगवानकै स्वरूप हो। त्यहाँ हामीले भगवानकै दर्शन गर्नुपर्छ, भगवत भाव नै गर्नुपर्छ, अन्य भाव होइन। यसरी भगवानले आफ्ना विभूतिहरूको बारेमा बताउनु भयो। बृहत साम, गायत्री, मङ्सिर, वसन्त, अनि त्यस्तै गरी कीर्ति, श्रीवाक, स्मृति, मेधा, धृति, क्षमा, मृत्यु पनि, त्यस्तै गरी काल पनि, द्वन्द्व समास पनि, अकार पनि, तर्कशास्त्र, अध्यात्म विद्या, सृष्टिको आदि मध्य अन्त सबै थोक मै हुँ भनेर भगवान श्री कृष्णले आफ्नो विभूति ऐश्वर्यको बारेमा बताउनु भएको प्रसङ्ग यहाँ चर्चा गरियो। ओम नमो भगवते वासुदेवाय।
हरि ओम।
नमो नमः। अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। श्रीमद् भागवतको लागि आज माताजीहरूबाट कसले गर्नुहुन्छ त? कमला माताजीले गर्नुहुन्छ? पुस्तक साथमा छ नि? हजुर, ल हजुरले गर्नुहुन्छ।
गुरुदेव आज कति अध्याय, कति पेज नम्बर ठ्याक्कै?
एकादश स्कन्धको 26औं अध्याय, पेज नम्बर 871, पुरुरवाको वैराग्योक्ति, वैराग्यको प्रकरण रहेको छ। वैराग्य कसरी हुन्छ भन्ने विषयमा यहाँ छ। हरे कृष्ण। 871।
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। ओम नमो नमः सम्पूर्ण। अथ षड्विंशोऽध्यायः। पुरुरवाको वैराग्योक्ति। श्री भगवान कृष्ण भन्नुहुन्छ, उद्धव, यो मनुष्य शरीर मेरो स्वरूप ज्ञानको प्राप्ति अर्थात् मेरो प्राप्तिको मुख्य साधन हो। यसलाई पाएर जो मनुष्य साँचो प्रेमले मेरो भक्ति गर्दछ, त्यो अन्तस्करणमा स्थित म आनन्द स्वरूप परमात्मालाई पाउँदछ। जीवहरूका सबै योनि सबै गति त्रिगुणमयी छन्। जीव ज्ञान निष्ठाद्वारा जीवावस्थाबाट सदाका लागि मुक्त हुन जान्छ। सत्व रज आदि गुण जुन देखाइरहेका छन् ती वास्तविक होइनन्, माया मात्र हुन्। ज्ञान भइसकेपछि पुरुष त्यसको बीचमा रहेर पनि तीद्वारा व्यवहार गरिँदा पनि तीसित बाँधिँदैन। यसको कारण यो हो कि ती गुणहरूको वास्तविक सत्ता नै छैन। वास्तविक सत्ता नै छैन। साधारण मानिसहरूले यस कुराको ध्यान राख्नु पर्दछ कि जुन व्यक्ति विषयहरूको सेवन र पेट पालनमा नै लागेका हुन्छन् त्यस्ता असत पुरुषहरूको सङ्ग कहिल्यै नगरोस्, किनभने तिनको पछि लाग्ने पुरुषको त्यस्तै दुर्दशा हुन जान्छ जस्तै अन्धोको सहारामा हिँड्ने अन्धोको उसलाई त घोर अन्धकारमा नै भट्कनु पर्दछ। उद्धव, पहिला त परम यशस्वी सम्राट इलानन्दन पुरुरवा उर्वशीको विरहले अत्यन्त दुखी भएका थिए। पछि शोक हटेपछि उनलाई ठुलो वैराग्य भयो र तब उनले यो गाथा गाए। राजा पुरुरवा नग्न भएर पागल झैँ आफूलाई छोडेर भागेकी उर्वशीको पछाडि अत्यन्तै विह्वल भएर दौड्न लागे र भन्न लागे, हे देवी निष्ठुरी, केही बेर पर्ख, नभाग। उर्वशीले उनको चित्तलाई आकृष्ट गराएकी थिइन्। उनलाई तृप्ति भएको थिएन। ती क्षुद्र विषयहरूको सेवनमा यतिसम्म डुबेका थिए कि उनले वर्षौंका रात्रिहरू नगएको थाहा पाए, न त आएको नै। पुरुरवाले भने, हाय हाय, भलै मेरो मूर्खतालाई त हेर, कामवासनाले मेरो चित्तलाई कतिसम्म कलुषित गरिदियो। उर्वशीले आफ्ना हातहरूले मेरो घाँटी यसरी समाती कि थाहा छैन मैले आयुको कति वर्ष गुमाएँ। अहो, विस्मृतिको पनि एउटा सीमा हुन्छ। हाय हाय, उसले मलाई लुटी सूर्य अस्तायो वा उदायो, यो पनि मैले जान्न सकिनँ। बडो खेदको कुरा छ कि धेरै वर्षका दिनमाथि दिन बितेर मलाई थाहा भएन। अहो, आश्चर्य छ, मेरो मनमा यत्रो मोह बढ्यो जसबाट नरदेव शिखामणि चक्रवर्ती सम्राट म पुरुरवालाई पनि स्त्रीहरूको क्रीडा मृग खेलौना बनाइदियो। हेर, म प्रजालाई मर्यादामा राख्ने सम्राट हुँ। त्यो मलाई र मेरो राजपाठलाई झारपातको सरह छाडेर जान लागि र म पागल भएर नाङ्गो उन्मत्त झैँ रुँदै विलाप गर्दै त्यस स्त्रीको पछि दगुरे। हाय हाय, यो पनि कुनै जीवन हो? गधाको समान चुटाई खाएर पनि म जस्तो पुरुषलाई त्यागेर जाने तथा पछि पछि दगुर्नेको प्रभाव, तेज तथा स्वामित्व कसरी टिक्न सक्ला? स्त्रीले जसको मन चोर्दछे त्यसको विद्या व्यर्थ हुन्छ। उसलाई तपस्या, त्याग र शास्त्राभ्यासबाट पनि कुनै लाभ हुँदैन र यसमा सन्देह छैन कि उसको एकान्त सेवन र मौनता पनि निष्फल हुन्छ। मलाई आफ्नो हित अहित थाहा छैन, फेरि पनि आफैलाई निकै ठुलो पण्डित मान्दछु। म मूर्खलाई धिक्कार छ। हाय हाय, म चक्रवर्ती सम्राट भएर पनि गधा र गोरुको जस्तो स्त्रीको फन्दामा फस्न पुगेँ। मैले वर्षौंसम्म उर्वशीको अधर रस पान गरेँ, तर मेरो काम वासना तृप्त भएन। साँच्चै हो, कहीँ आहुतिहरूबाट अग्निको तृप्ति भएको छ। त्यस कुलटाले मेरो चित्त हरण गरी गरी आत्मराम जीवनमुक्तहरूका स्वामी इन्द्रियातीत भगवानलाई छाडेर अरू यस्तो को होला जो मलाई त्यसको फन्दाबाट निकाल्न सकोस्? उर्वशीले त मलाई वैदिक सूतका वचनहरूद्वारा यथार्थ कुरा भनेर सम्झाएकी थिए, तर मेरो बुद्धि यसरी नष्ट भयो कि मेरो मनको त्यो भयङ्कर मोह तब पनि मेटिएन। जब मेरा इन्द्रियहरू नै मेरो हातबाट बाहिर भए त म सम्झन्छु पनि कसरी? जो डोरीको स्वरूपलाई नजानेर त्यसमा सर्पको कल्पना गरिरहेको छ र दुखी भइरहेको छ, डोरीले उसको के बिगार्यो? यसै गरी त्यस उर्वशीले पनि मेरो के बिगारी? किनभने स्वयं म नै अतिजेन्द्रिय हुनाको कारण अपराधी हुँ। कहाँ यो मलिन र दुर्गन्धयुक्त अपवित्र शरीर र कहाँ सुकुमारता, पवित्रता, सुगन्ध आदि पुष्पोचित गुण।
तर मैले अज्ञानवश असुन्दरमा सुन्दरताको आरोप गरेँ। यो शरीर माता पिताको सर्वस्व हो अथवा पत्नीको सम्पत्ति। यो स्वामीको मूल्य वस्तु हो, आगोको इन्धन हो अथवा कुकुर र गिद्धको भोजन। यसलाई आफ्नो भनौँ अथवा सुहृद सम्बन्धीहरूको। धेरै सोच विचारपछि पनि केही निश्चय गर्न सकिँदैन। यो शरीर मलमूत्रले भरिएको अत्यन्त अपवित्र छ। यसको अन्त्य यही हो कि पापी पक्षीले खाएर विष्ठा गरिदियोस्, यो सडेपछि यसमा किरा परोस् अथवा जलाइदिनाले खरानी होस्। यस्तो शरीरमा मानिस लट्ठ हुन जान्छ र भन्न थाल्दछ कि अहो, यस स्त्रीको मुख कति सुन्दर छ, नाक कति उत्तम छ र मन्द मन्द मुस्कान कति मनमोहर छ। यो शरीर छाला, मासु, रगत, स्नायु, मेद, बोसो तथा हाडका समूह र मलमूत्र तथा पिपहरूले भरिएको छ। यदि मनुष्य यसैमा रम्दछ भने मलमूत्रको किरामा र उसमा अन्तर नै के छ र? यसकारण आफ्नो कल्याण खोज्ने विवेकी मनुष्यले स्त्रीहरूको र स्त्री लम्पट पुरुषहरूको सङ्ग गर्नु हुँदैन। विषय र इन्द्रियहरूको संयोगले नै मनमा विकार उत्पन्न हुन्छ, अन्यथा विकारले कुनै अवसर नै पाउँदैन। जुन वस्तु कहिल्यै देखे सुनेको हुन्न तिनका लागि मनमा विकार उठ्दैन। जो मानिस विषयहरूका साथमा इन्द्रियहरूको संयोग हुन दिँदैन, उसको मन स्वतः निश्चल भएर शान्त हुन जान्छ। अतः वाणी, कान र मन आदि इन्द्रियहरूबाट स्त्री र स्त्री लम्पटहरूको सङ्ग कहिल्यै गर्नु हुँदैन। म जस्ता मानिसहरूको त कुरा नै के, ठुला ठुला विद्वानहरूका निम्ति पनि आफ्ना इन्द्रियहरू र मन विश्वसनीय छैनन्। भगवान श्री कृष्ण भन्नुहुन्छ, उद्धव, राजेश्वर पुरुरवाको मनमा जब यस किसिमको उद्गार उठ्न लाग्यो तब उसले उर्वशी लोकको परित्याग गरिदिए। अब ज्ञानोदय भएको कारण उनको मोह हट्दै गयो र उनले आफ्नो हृदयमा नै आत्मस्वरूपले मेरो साक्षात्कार गरेर ती शान्त भावमा स्थित हुन गए। यसकारण बुद्धिमान पुरुषले पुरुरवाको झैँ कुसङ्ग छोडेर सत्य पुरुषहरूको सङ्ग गर्नुपर्दछ। सन्त पुरुषले आफ्नो सदुपदेशबाट उसको मनमा विषयासक्ति नष्ट पारिदिन्छन्। सन्त पुरुषहरूको लक्षण यो हो कि तिनलाई कहिल्यै कुनै वस्तुको अपेक्षा हुँदैन। तिनको चित्त ममा लागिरहेको हुन्छ। तिनको हृदयमा शान्तिको अगाध समुद्र लहराइरहेको हुन्छ। ती सदा सबैमा सब रूपले स्थित भगवानको नै दर्शन गर्दछन्। तिनमा अहङ्कारको लेश मात्र पनि हुँदैन। फेरि ममताको त सम्भावना नै कहाँ हुन्छ र कहाँ हुन्छ। ती गर्मी, जाडो, सुख, दुःख आदि द्वन्द्वहरूमा एक रस रहन्छन् तथा बौद्धिक, मानसिक, शारीरिक र पदार्थ सम्बन्धी कुनै प्रकारको पनि परिग्रह राख्दैनन्। परम भाग्यवान उद्धव, सन्तहरूका सौभाग्यको महिमा कसले भन्ने? तिनका नजिक सदा सर्वदा मेरा लीला कथाहरू भइरहन्छन्। मेरा कथाहरू मनुष्यहरूका लागि परम हितकर छन्। जो तिनको सेवन गर्दछन् तिनका सारा पाप तापहरूलाई ती पखाल्दछन्। जो व्यक्ति आदर र श्रद्धापूर्वक मेरा लीला कथाहरूको श्रवण, गान र अनुमोदन गर्दछन् ती मेरो परायण हुन्छन् र मेरो अनन्य प्रेममयी भक्ति पाउँछन्। हे उद्धव, म अनन्त अचिन्त्य कल्याणमय गुणहरूको आश्रय हुँ। मेरो स्वरूप हो केवल आनन्द, केवल अनुभव, विशुद्ध आत्मा। म साक्षात् परमब्रह्मा हुँ। जसलाई मेरो भक्ति प्राप्त भयो त्यो त सन्त भइगयो। अब उसलाई अरू केही पनि पाउन बाँकी रहँदैन।
तिनको त कुरा नै के, जसले ती सन्त पुरुषहरूको शरण ग्रहण गर्यो उसको पनि कर्म जडता संसार भएर अज्ञान आदि सर्वथा निवृत्त हुन जान्छन्। भलै सूर्यले सूर्यदेवको आश्रय लिएको छ, उसलाई चिसो भए अथवा अन्धकारको दुःख हुन सक्छ। जो यस घोर संसार सागरमा डुब्ने उत्रिने गरिरहेको छ तिनका लागि ब्रह्मवेत्ता र शान्त सन्त नै एकमात्र आश्रय हुन्। जस्तै जङ्गलमा डुबिरहेको व्यक्तिका लागि बलियो डुङ्गा, जस्तै अन्नबाट प्राणीहरूको प्राणको रक्षा हुन्छ, जस्तै म नै दीन दुखीहरूका परम रक्षक हुँ, जस्तै मनुष्यका लागि परलोकमा धर्म नै एकमात्र पुँजी हो, त्यस्तै जो व्यक्ति संसारबाट भयभीत तिनका लागि सन्तजन नै परम आश्रय हुन्छन्। जस्तै सूर्य मेरो आवाज आएको छैन?
राजन प्रभुजीको आवाज आएको, हजुरको आइरहेको छ।
ए हजुर, प्राण रक्षा हुन्। जस्तै म दीन दुखीहरूका परम रक्षक हुँ, जस्तै मनुष्यका लागि परलोकमा धर्म नै एकमात्र पुँजी हो, त्यस्तै जो व्यक्ति संसारबाट भयभीत छन् तिनका लागि सन्तजन नै परम आश्रय हुन्। जस्तै सूर्य आकाशमा उदय भएर मानिसहरूलाई जगत तथा आफैलाई हेर्नका निम्ति नेत्रदान गर्दछन्, त्यस्तै सन्त पुरुष आफैलाई तथा भगवानलाई देख्नका लागि अन्तर्दृष्टि दिन्छन्। सन्त अनुग्रहशील देवता हुन्। सन्त आफ्नै हितैषी सुहृद हुन्। सन्त आफ्नै प्रियतम आत्मा हुन् र धेरै के भनौँ, स्वयं म नै सन्तको रूपमा विद्यमान छु। प्रिय उद्धव, आत्मसाक्षात्कार भएपछि इलानन्दन पुरुरवालाई उर्वशी लोकको इच्छा रहेन। उनका सारा आसक्तिहरू मेटिएर उनी आत्माराम भएर स्वच्छन्द रूपले यस पृथ्वीमा डुब्न लागे। ओम इति श्रीमद्भगवते महापुराणे पारमहंस्या संहितायामेकादश स्कन्धे षड्विंशोऽध्यायः। ओम नमो नमः। हार्दिक आभार, धन्यवाद, आभार गुरुदेव।
ओम नमो भगवते वासुदेवाय। बहुत सुन्दर वाचन। विषय विकारको सङ्गतबाट जुन दुःख क्लेश प्राप्त हुन्छ र त्यसबाट वैराग्य धारण गरे मात्रै हामी मुक्तिको अधिकारी बन्छौँ भन्ने विषयमा केन्द्रित रहेको छ र सन्त पुरुषको सङ्गत गर्नुपर्छ। साधु सन्त भक्तहरूको सङ्गतबाट नै विषयको विकारको वासना आसक्ति हट्दछ। र भगवानले अन्तिममा भन्नुभयो, म नै सन्तको स्वरूपमा छु, विद्यमान छु भन्नुभयो भगवानले। भगवान नै सन्त भएर आउनुहुन्छ। जति पनि साधु सन्त छन् ती भगवानकै अंश रूप हुन्। भगवानको विभूति भने जस्तै देवर्षीणाम च नारदः भने जस्तै सबै साधु सन्तहरू भगवानकै रूप हुन् भन्ने विषयमा पनि यहाँ चर्चा भएको छ। अब यसपछि हामी भजनको श्रवण गर्नेछौँ। पमनारायण दाजु, हजुरबाट सुरु गर्नुहोला।
हुन्छ गुरुदेव, जय। अमृत है हर नाम जगत में, अमृत है हर नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम तो जीना, हरि नाम नहीं तो जीना क्या। अमृत है हर नाम जगत में, इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। जय श्री हरि। म यति।
जय श्री हरि। धन्यवाद दाजु। ल अब बोधनाथ दाजु पनि तयार हुनुहुन्छ, बोधनाथ दाजुले सुरु गर्नुहोला।
हरे कृष्ण। कहिले त कृष्ण मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना, कहिले त कृष्ण मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना। यमुनाको किनारमा ध्यान चराउने, बाँसुरीको धुनले सबलाई रुवाउने। कहिले त कृष्ण यमुना, कहिले त कृष्ण मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना। नन्द गाउँ बर्सन तिम्रै सम्झना, गोपिनीले सकेनन् तिमीलाई बिर्सन। कहिले त कृष्ण या मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना। कृष्णजीको बाँसुरी बज्यो बेसरी, गोपिनीले वर्षाए फुल बेसरी। कहिले त कृष्ण मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना। कहिले त कृष्ण मथुरा, कहिले त गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले त यमुना, कहिले त यमुना। हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
राधे
राधे राधे माताजी। ल गाउँदै जाउँ है।
सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं शिरसारुवक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विष्णु शिरसा चतुर्भुजं। राधा श्री कृष्ण भगवानको। आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। जन्मिँदा देह कलिलो थियो, हरिजी केही दिनमै भयो जवानी। दिन दिनै क्रमले हुनेछौँ बुढो, हरिजी मर्ने दिन जान्दैन जानी, हरिजी मर्ने दिन जान्दैन जानी। आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर। कमाए जति यहीँ छोडी जान्छौँ, हरिजी के पुलानु छ र मरेर। ज्ञान र भक्ति हुन् साथै जाने, ज्ञान र भक्ति हुन् साथै जाने, हरिजी राखौँ आजै दिलमा भरेर, हरिजी राखौँ आजै दिलमा भरेर। यो वसन्तमा जसरी जान्छ, हरिजी बिरुवाको पात झरेर, त्यसरी हाम्रो जीवन जान्छ, हरिजी त्यो कालको बसमा परेर।
हरिजी त्यो कालको बसमा परेर। आत्मा हो हाम्रो अजर अमर, आत्मा हो हाम्रो अजर अमर, हरिजी चिन्ने कोसिस यसलाई गरौँ न, हरिजी चिन्ने कोसिस यसलाई गरौँ न। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। सच्चिदानन्द भगवानको जय। सबैजनालाई नमस्कार।
नमो नमः।
जय श्री सच्चिदानन्द। नमो नमः ऋतु माता।
ल मैले अब एउटा भजन गाएँ। सम्पूर्ण। ओम गुरु चरण कमलभ्यो नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। त्यागी उही हुन्छ जो अहम त्यागे त्यागी हुन्छ।
हजुर।
सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। मनको शुद्धि मनको सरलता, मनको शुद्धि मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। प्रभु प्रेमको फोको हुन्छ, प्रभु प्रेमको फोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ।
न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। नमो नमः। जय श्री कृष्ण।
जय श्री कृष्ण। हरि ओम।
हुन्छ, हरे कृष्ण। अब भजन आउँदैछन् कि सकिए? हुन्छ, म एउटा मधुराष्टकम भनेर समापन गरौँ है त अब।
हस्।
हुन्छ।
ओम नमो नमः। म एउटा भजन भन्छु।
ए हुन्छ माताजी।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन भन्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन भन्नलाई भुल्न हुँदैन। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, भुले के हुन्छ, भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, भुले के हुन्छ। के हो चौरासी, के हो चौरासी, जन्म मरण, जन्म मरण सुख दुःख, जन्म मरण त्यही हो चौरासी। के हो चौरासी, के हो चौरासी, जन्म मरण सुख दुःख त्यही हो चौरासी। हरि ओम। ओम नमो नमः। ओम गुरु परमा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। म नमो नमः गुरुज्यूहरू सबैलाई नमो नमः। मैले केही बुझेको छैन, आज हिजो जोडिन पाइनँ। आज 3 दिन भयो। हजुरहरूको अघि त्यहाँ यो नेटले कामै गरेन। हजुरहरूले हात उ गरे कति राम्रो भनिराख्नु भएको थियो। मैले चाहिँ केही बुझ्नै सकिनँ। पछि फेरि बन्द गरेर खोलेर बल्ल आवाज आयो, आवाजै आएको थिएन। मैले केही बुझ्न सकेको छैन। अनि यो कृष्ण चरित्रको किताब चाहिँ हजुरहरूले उपलब्ध गराउनु हुने हो कि यो भागवत पाठ चाहिँ भन्नुभयो गुरुज्यूहरूले, त्यो चाहिँ मैले सुनेर बसेँ। सुनेर बसे पनि मेरो कान पवित्र भयो कि जस्तो लाग्यो। मैले यो केही बुझ्नै सकिनँ। अब यो पढ्ने हो कि यो के गर्ने हो, हजुरहरूले मलाई प्रष्ट बुझाइदिनु त, मैले केही बुझ्नै सकेको छैन।
नमो नमः। हजुर जीएसपीएसएस को जस्तो लाग्यो नि मलाई दिदी यो।
हजुर,
जीएसपीएसएस मा पनि हुनुहुन्छ जस्तो लाग्यो।
हो हो।
ए त्यही त, रेखा देवी बास्तोला। अनि
हजुर हजुर हो। हजुर हजुर हो।
अगाडिको त्यो वाचन गरेको त त्यही पाइन्छ पुस्तक, धार्मिक पुस्तक पाउने।
यो जीएसपीएसएसबाट त्यहाँ यो जुम आइडी रहेछ। मैले यो जुम आइडी लेखेर पनि राखेको छैन, त्यहीँबाट थिचेर अनि यहाँबाट निस्किएको यो। त्यहाँ गुरुज्यूहरूले राख्नुभयो रहेछ र अनि यसो भागवत यो कस्तो रहेछ त भनेर मैले यो खोलेको। अनि फेरि मेरो बाबु चाहिँ अलि अस्ति नै 20 दिन मणिपाल राखेर ल्याएको। फेरि अस्ति फेरि के भयो के भयो गोविन्द बास्तोला के
चिन्छु गोविन्द भाइलाई चिन्छु।
जीएसपीएसएसमा ध्यानमा बस्ने, योगा गराउने सबै गर्थे। फेरि यहाँ बिहोसै भयो। अस्ति म त्यहाँ सिद्धेश्वर योग साधनामा गएको थिएँ, म आउँदाखेरि बिहोसै भयो त। फेरि मणिपालमा आइसियुमा राखेको छ, आज 3 दिन भयो। अनि यो भगवानको कुरा, यो भगवानको ज्ञान गुणको कुरा सुन्न पर्यो, कान पनि पवित्र हुन्छ, मनमा शान्ति आउँछ, आनन्द आउँछ भनेर म यहाँ अहिले बसेको। उहाँ मेरो उहाँ जान बाबु हस्पिटलमा छन्, म यहाँ एक्लै छु। अनि त्यही भएर त्यही पनि यति गाइहालौँ न भनेर हजुरहरूको सामु यहाँ समावेश भएको म गुरुज्यू।
हुन्छ माताजी, हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै जोडिँदै जानु होला। हजुर बिचमा एक दुई दिन मात्रै भएर के बुझिएन, मैले पढेको केही थाहा भएन जस्तो लागेको, निरन्तर जोडिनु भयो भने अवश्य बुझ्दै जानुहुनेछ।
अनि हजुरहरू पनि जिएसपीमा हुनुहुन्छ?
हुन्छ माताजी, अब भोलि पनि जोडिनु होला। अब समापन गरौँ है त।
हस्, यहाँ अहिले यो पानीले यो नेटले काम गरेन भने मात्रै, न त सकेसम्म म जोडिन्छु। बाबुको अवस्था कस्तो हुन्छ, अब घर ल्याएँ भने झन् त्यसले पनि जोडाइदिउँला के अरे, नत्र म सुनेर पनि बस्छु, मैले जानेको भन्छु। अनि हजुरहरूले त्यो पहिला सुरुमा मेरो यो नेटले काम गरेन, आवाज आएन, अनि एउटा क्वेसन भन्ने, अर्को गुरुजीले अर्को क्वेसन भन्ने, यो कसरी भन्नुभयो भन्ने कुरा मैले बुझिनँ क्या।
त्यो क्वेसन होइन माताजी, श्रीमद् भगवत गीताको श्लोकहरू वाचन गरेर त्यसको अर्थ भन्नुभएको गुरुजीले।
हजुर।
त्यो एउटाले भनेर सबैले वाचन गरियो श्लोकहरू, अनि त्यसको अर्थ गुरुजीले मात्रै व्याख्या गर्नुभएको थियो सुरुमा।
ए, त्यो वाचन गर्नलाई कसरी गर्ने? त्यो किताब हेरेर वाचन गर्ने हो कि कसो हो?
हजुर, गीताका श्लोकहरूलाई, संस्कृत श्लोकहरूलाई वाचन गरेको सुरुमा।
ए, त्यो पछि पछि बुझ्दै जाउँला। मसँग नि एउटा किताब, कृष्ण चरित्रको एउटा किताब छ, कता हो खोज्नु, अलिक फुर्सद भयो होला खोजेर अध्ययन गर्नु पर्ला।
कृष्ण चरित्र भन्ने हामीले अहिले कृष्ण चरित्र भनेको अर्कै पुस्तक हो माताजी। हामीले सुरुमा श्रीमद् भगवत गीता वाचन गर्छौँ अनि भागवतम पढ्छौँ, अन्तिममा एकजनाले पढ्ने अरूले सुन्ने गर्छौँ। हजुर पनि केही दिन सुन्दै गरे हुन्छ। श्रीमद् भगवत गीता चाहिँ हजुरले एउटा घरमा राख्दा पुस्तक पसलमा पाइन्छ, किनेर ल्याउनु होला।
ए हस्, म यहाँ घर गएको हेर्छु।
किन्दाखेरि सरल गीता किन्नु होला, सजिलो हुन्छ पढ्न।
हुन्छ, म घर गएको कस्तो रहेछ म हजुरहरूलाई सुनाउँछु। त्यो मिलेन भने अनि एउटा ल्याउनु पर्ला।
हुन्छ।
हस् हस्, समापन गर्नु होला गुरुजी। नमो नमः।
गीता प्रेसको किन्नु भयो भने राम्रो हुन्छ माताजी। हजुरको बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब म एउटा मधुराष्टकम गाएर समापन गर्छु है त।
हस् हस्, हुन्छ।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदये मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं ललितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। वेणु मधुर रेणुर्मधुर पाणिर्मधुर पादौ मधुरौ नित्यं मधुरं सङ्ख्यं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। गीतं मधुरं पीतं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं करुणं मधुरं तरणं मधुरं हरणं मधुरं स्मरणं मधुरं वमितं मधुरं समितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा सलिलं मधुरं कललं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं गोपी मधुरा लीला मधुरा युक्तं मधुरं भुक्तं मधुरं सृष्टं मधुरं शिष्टं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं गोपा मधुरा गोपो मधुरा इष्टिर्मधुरा शिष्टं मधुरा बलितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरं। हरे कृष्ण।
हरे कृष्ण।
हुन्छ। हरि ओम। सदा भवानी दयिने गौरी पुत्र गणेश पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
शुभरात्रि, जय होस्।